उज्यालो र एक्सन एडको सहकार्य कार्यक्रम हेरौं सुनौं बदलौं।
लैङ्गिक हिंसा सम्बोधनका लागि बनेका संरचनाको कार्यक्षमता र प्रभावकारिताको अवस्था, सामाजिक न्यायमा समान पहुँचका लागि भइरहेका प्रयास, लैङ्गिक हिंसा सम्बोधन र न्यूनीकरणका लागि संघीय, प्रदेश र स्थानीय सरकारका बजेटको कार्यान्वयन,
यी र यस्तै विषयहरूको समसामयिक छलफल अनि संवाद। हेरौं सुनौं बदलौं।
नमस्कार। रेडियो श्रृङ्खला हेरौं सुनौं बदलौंमा तपाईंलाई स्वागत छ। म अच्युत घिमिरे। लैङ्गिक हिंसा सम्बोधन र न्यूनीकरणका लागि स्थानीय स्तरमा बनेका संरचनाहरूको प्रभावकारिता, सामाजिक न्यायमा समान पहुँचका लागि भइरहेका गतिविधि, जलवायु परिवर्तनले सीमान्तकृत वर्गमा पारेको प्रभाव जस्ता विषयवस्तु समेटेर तयार गरिएको कार्यक्रम हेरौं सुनौं बदलौं उज्यालो र एक्सन एड नेपालको सहकार्यमा तयार गरिएको कार्यक्रम हो। यो कार्यक्रम तपाईँ उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेसनबाट एकैसाथ सुन्न सक्नुहुन्छ। त्यस्तै उज्यालोको फेसबुक पेज र युट्युब साथै हाम्रो पात्रो पडकास्टमा पनि यो कार्यक्रम हेर्न र सुन्न सकिन्छ। उज्यालोको वेबसाइट ujyaloonline.com बाट पनि यो कार्यक्रम डाउनलोड गरेर फुर्सदका बेला सुन्न सकिन्छ। कार्यक्रममा आज मसँग पाहुना हुनुहुन्छ पाटन अस्पताल एकद्वार संकट व्यवस्थापन केन्द्र प्रमुख डाक्टर सिर्जना कुँवर। तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, thank you so much.
सबभन्दा पहिला हामीले बोलीचालीको भाषामा ओसिएमसी भन्छौँ छोटकरीमा, होइन, एकद्वार संकट व्यवस्थापन केन्द्रलाई। यो केन्द्रको अवधारणा कसरी बन्यो, एकद्वार संकट व्यवस्थापन केन्द्र भनेको के हो बाटै सामान्य प्रश्नबाटै सुरु गर्छु मैले।
हजुर, यस कार्यक्रममा चाहिँ मलाई पाहुनाको रूपमा बोलाइदिनु भएकोमा निमन्त्रणाको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै चाहिँ यो ओसिएमसी अर्थात् one stop crisis management centre र नेपालीमा भन्नुपर्दा चाहिँ अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भनेको चाहिँ यो एउटा 2068मा एउटा सरकारको चाहिँ एउटा एकदमै राम्रो एउटा नीतिगत रूपमा भएको एक्सन प्लान हो, जुन चाहिँ अहिले हालसम्म को अहिलेको 2080 सालमा चाहिँ हेर्दाखेरि चाहिँ अहिलेसम्म यो यसको स्थापित चाहिँ लगभग 94वटा अस्पतालमा चाहिँ 77वटै जिल्लामा चाहिँ यसको स्थापना भइसकेको छ। र यसको मूल आधार के हो त, यसले के गर्ने भन्दाखेरि महिला सशक्तिकरणदेखि लिएर कुनै लैङ्गिक हिंसामा परेको प्रभावितलाई चाहिँ उसलाई सशक्तिकरणदेखि लिएर उसमा पर्ने के त यो लैङ्गिकताको आधारमा हुने हिंसालाई कसरी न्यूनीकरण गर्ने र उहाँले पाउनुपर्ने एउटा सुविधा एउटै द्वारमा छिरेपछि सहजीकरण र सहज रूपमा कसरी चाहिँ एउटा सेवाग्राहीले चाहिँ कसरी चाहिँ यो सबै सुविधाहरू पाउने भनेर एउटा लक्षित गरेर बनाइएको एउटा एक्सन प्लान थियो, जुन चाहिँ हालसम्म जस्तै अब पाटन अस्पतालमा चाहिँ 2075 सालदेखि चाहिँ यसको स्थापना भएदेखि चाहिँ सञ्चालित भइरहेको छ। र यसबाट पाउने जुन सुविधाहरू छ, जुन एउटा हामीलाई निर्देशन दिएको छ, त्यही अनुसारले चाहिँ हामीले यसमा परेका प्रभावितलाई चाहिँ दिनुपर्ने सबै सेवा सुविधा चाहिँ एउटै द्वारबाट चाहिँ हामी दिइरहेका छौँ।
2068 सालदेखि नै तपाईँ यसमा आबद्ध हुनुहुन्छ?
होइन, पाटन अस्पतालद्वारा 2075बाट।
मात्र 2075 पछि हुनुहुन्छ।
हजुर, यसमा।
यो लामो अनुभवमा तपाईँको दिमागमा एकदमै हुन्छ नि हाम्रो यस्तो रहेछ अवस्था है, डाक्टर पढिरहँदाखेरि यो यति कुरा थाहा थिएन होला, तर यो काम गरिरहँदाखेरि चाहिँ फेरि ओहो कस्तो अवस्थामा रहेछौँ हामी महिला हिंसाको पाटोमा भन्ने त्यस्तो देखेको केही अनुभवहरू बताउन सक्नुहुन्छ?
हजुर, एकदमै छरप्रष्टै रूपमा चाहिँ जहिले पनि मैले जहाँ गए पनि दिने एउटा उदाहरण नै छ। म भर्खरै अब एमबिबिएस पास गरेर डक्टर हुँदाखेरि अब त्यही पाटन अस्पतालमै एउटा मेडिकल अफिसरको रूपमा चाहिँ जब मलाई यसको यो लैङ्गिक हिंसा भनेको के हो, यसमा परेको पीडित प्रभावित के हुन्, यो थाहा नहुँदाखेरि जस्तो म एउटा बहिरङ उसमा यो बस्दा महिलाको चाहिँ हुन्छ नि बहिरङ ओपिडीमा बस्दाखेरि चाहिँ जहिले आयो यो जुन हुन्छ नि सबै एकजना एउटा कुनै गुनासो लिएर लक्षणहरू लिएर अस्पतालमा आउँदाखेरि जस्तै पुरुषको ओपिडीमा बस्दा पुरुषले चाहिँ मलाई 3 दिन भयो ज्वरो आएको, मलाई 2 दिन भयो खोकी लागेको भन्यो, ठ्याक्क तपाईँलाई भाइरल रोग लाग्छ भनेर मैले औषधि लिएर चाहिँ दिएर चाहिँ उहाँलाई पठाउँथेँ।
पठाउनु
तर त्यही महिलाको बहिरङमा हामी ओपिडीमा बस्दा चाहिँ के भएर आउनु भन्यो नि, उहाँको टाउको दुखेको मेरो 20 वर्ष भयो, ए जिउमा पुरै समसम झमझम झमझम हुन्छ, 18 वर्ष भयो, उहाँहरूको गुनासो धेरै के, अनि कति धेरै गुनासो, त्यो लेख्न पनि त्यो ओपिडीको कागजमा समेत नअटाउने। अब त्यति बेला मलाई यो के रहेछ त भनेर मलाई चिन्ने अवस्थामा म थिइनँ। एज अ डक्टर चाहिँ मैले उहाँलाई ट्रिट, ओहो धेरै उहाँको चाहिँ गुनासा रहेछन्, लक्षणहरू धेरै धेरै, यो अब सबै जाँच्यो सबै नर्मल आउँछ, रगत पनि नर्मल छ, सिटी स्क्यान उहाँहरूले जे जे भन्यो त्यो सबै जाँच गर्दा सबै नर्मल छ, तर उहाँहरूको चाहिँ त्यो कम्प्लेन चाहिँ यति धेरै कि म सुन्दा सुन्दै म थकित भएर चाहिँ उहाँलाई निन्द्रा लाग्ने औषधि चाहिँ यो खायो भने तपाईँलाई चट्टै हुन्छ भनेर म आफैले चाहिँ दिएर चाहिँ उहाँहरूलाई त्यति बेला जब भनौँ 14-15 वर्ष अगाडि जब म भर्खर नयाँ भर्खरै यो डक्टर भएर हुन्छ बेलामा चाहिँ मैले त्यसरी चाहिँ एउटा जुनमा चाहिँ त्यो चाहिँ एउटा लैङ्गिक हिंसाको एउटा प्रभावित हुनसक्छ है भन्ने थाहा नभएर चाहिँ मैले एउटा निन्द्राको औषधि दिएर चाहिँ पठाउने मान्छे मै हो।
उत्पादन हुनुभएको बेला थियो।
र पछि जब यही कुराको बारेमा मैले पढेँ, म यही विषयवस्तुमा लाग्न थालेपछि चाहिँ त्यो चाहिँ एउटा लैङ्गिक हिंसामा परेको एकजना प्रभावितको चाहिँ पहिलो चिन्ह जुन चाहिँ मैले सेवा प्रदायी भएर चिन्नुपर्ने रहेछ, जुन चाहिँ रेड फ्ल्याग साइन भन्छ नि, जस्तै उहाँहरूले आएर ए मलाई चाहिँ लैङ्गिक हिंसा भयो, मेरो श्रीमानले कुट्यो, मेरो बुवा आमाले कुट्यो वा सासू ससुराले कुट्यो भनेर आउँदैन रहेछन्। उहाँहरू चाहिँ यस्तै भेग कम्प्लेन्ट हुन्छ नि, कहाँ कहाँको धेरै चाहिँ हजुर प्रष्ट नहुने कम्प्लेन लिएर चाहिँ आउनु हुँदो रहेछ।
अमूर्त, प्रष्ट नहुने।
र त्यो रातो चिन्ह चाहिँ मैले त्यति बेला चिन्न चुकेँ र मेरै हातबाट मैले त्यसबाट चाहिँ मैले सिकेर चाहिँ आज आएको अनुभव।
तर अब त मजाले चिनिन्छ होला त्यस्तो खालको पेसेन्टहरू, ए यसको त यो समस्या हो है भनेर छिट्टै पत्ता लगाउनुहुन्छ।
हजुर हजुर लगाउँछौँ, तर हामीले त्यसमा चाहिँ के गर्छौँ भने हामीले जसरी अब महिला सशक्तिकरण भन्यौँ नि, त्यो मतलब चाहिँ ए मैले चिनेँ है भनेर किन ऊ भएन, किन ऊ आफैले रोकिरहेछ भन्नलाई भनेपछि किन उसले रोकिरहेछ भन्ने कुरामा चाहिँ हामी त्यहाँ पुग्नु पर्यो।
भनिहाल्नु पनि भएन,
सायद उसको सुनाउने ठाउँ छैन होला, हामीले सुनिदिनु पर्यो, किनकि हामी सबै न्यायाधीश भइदिन्छौँ कि जुन हाम्रो यो समाज छ। अब आयो श्रीमानले कुट्यो, हे उसले एकचोटि कुट्दा तिमीले 10 चोटि कुद्न सक्थेनौ भनेर हामीले हाम्रो पावर उहाँमाथि देखाएको छौँ क्या। उहाँले के चाहनुहुन्छ सुनिदिने कोही पनि छैन। सायद त्यही भएर पनि अहिले हामीले चिनिहाल्यौँ भने पनि उहाँले किन भन्नलाई चाहिँ रोकिरहनु भएको छ त, हामी त्यहाँसम्म पुग्ने प्रयास गर्छौँ, पुग्छौँ पनि कतिमा, तर हामी आफैले चाहिँ ए तिमीले लुकाए पनि हामीले चिन्यौँ है भनेर चाहिँ हामी त्यो चाहिँ उहाँहरूलाई त्यस्तो ठाउँमा चाहिँ हामीले राख्दैनौँ।
पत्ता लगाइहाल्यो भनेर अप्ठ्यारो पारिदिन्छौँ उहाँलाई,
उहाँलाई बरु भन्न किन चाहिँ उहाँ भन्न रुचाउनुहुन्न, कुनै कतैपट्टि उहाँलाई कुनै दबाब छ कि, कुनै प्रकारको थ्रेट छ कि होइन, त्यस्तोमा चाहिँ ए मैले त चिनेँ है, म त त्यस्तो चिन्ने डक्टर हो भनेर फुइयाँ लाउने पनि हामी त्यस्तो अवस्थामा छैनौँ।
दबाब छ कि।
किनकि कस्तो समाजमा हामी छौँ भन्ने कुरा परिवेश अनुसारको चाहिँ हाम्रो पनि त्यही अनुसारको चाहिँ एक्सन हुनुपर्छ। मलाई थाहा पाएँ भन्दैमा चाहिँ मैले चाहिँ ओहो ठुलो काम गरेँ भनेर चाहिँ उहाँकै ज्यान जोखिममा चाहिँ हामी राख्दैनौँ।
अनि जस्तो सयौँ बिरामी हेरियो यस्तो खालको होइन, प्राय घटना चाहिँ कस्ता आउँदा रहेछन्?
हजुर। अब अहिले जस्तै यो पाटन अस्पतालमा हामीले ओसिएमसीको जुन विगत यो 2075देखि हेर्दाखेरि चाहिँ हाम्रो बुझाइमा अझै पनि समाजमा बुझाइ भनेपछि लैङ्गिक हिंसा भनेपछि चुटेर घाउ भयो भने मात्रै त्यो हिंसा हो भन्ने बुझिन्छ। जुन मानसिक रूपमा तनावमा पर्नु भएको छ, कतिवटा चाहिँ उहाँले पाउने एउटा हुन्छ नि अधिकारबाट वञ्चित हुनुहुन्छ, यसलाई चाहिँ हिंसा भनेर त अझ कसैले त्यसलाई चिनेको पनि छैन। यो अझ समाजले नै कतिवटा कुरा परम्परागत रूपमा हुन्छ कि कसरी हुन्छ, धेरैवटा हिंसालाई चाहिँ हामीले सामान्य रूपमा लिन्छौँ समाजमा, होइन यो त सामान्य हो, हुने हो। अब कसैले अब श्रीमानले श्रीमतीलाई कुटिरहेछ, ए परालको आगो त हो नि, यो पछि निप्छ भनेर चाहिँ यसरी हिंसालाई चाहिँ एउटा सामान्य रूपमा यिनीहरूको किन यसमा पर्ने, लफडामा पर्ने भनेर यसरी सामान्य रूपमा हिंसालाई समाजले यस्तो मजाले स्वीकारेको छ भने त्यस्तो समाजबाट उठेर कोही महिलाले चाहिँ मलाई हिंसा भयो भनेर आउन चाहिँ धेरै गाह्रो छ। आइहाल्यो भने पनि पटक पटकको हिंसा, अब चाहिँ होइन म कि मर्छु कि मार्छु भन्ने अब भनेपछि एउटा हाम्रो एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आउने भनेको प्रभावित चाहिँ एक दिनको झापड खाएर आउने होइन, चरम सीमामा पुगेपछि हजुर अब म कहीँ जाने ठाउँ छैन, केही गर्ने उपाय छैन भनेपछि त्यस्तो चरम सीमामा पुगेका प्रभावितहरू चाहिँ हामी कहाँ आइपुग्नुहुन्छ।
उसको मनोविज्ञानै बिग्रने बेलामा पुगेपछि
र प्रायः चाहिँ उहाँहरू शारीरिक हिंसाबाट नै लैङ्गिक हिंसाबाट चाहिँ उहाँहरू पीडित भएर चाहिँ त्यसबाट पीडा पाएर चाहिँ आइपुग्नुहुन्छ।
भनौँ न अब ललितपुर काठमाडौँ उपत्यकाभित्र चाहिँ कस्ता खालका बढी घटनाहरू पाउनुहुन्छ हिंसाका तपाईँहरूले
अब हामीले हाम्रै आफ्नै तथ्याङ्क, हजुर, केसमा आधार चाहिँ प्राय चाहिँ जस्तै पुलिसको मार्फतबाट आउने केसहरू चाहिँ प्राय जबरजस्ती करणीको केसहरू, जसमा चाहिँ उद्योग पनि हुनसक्छ अनि यसमा चाहिँ यौन दुर्व्यवहार हुनसक्छ।
ह्यान्डल गरेको केसको आधारमा?
यस्ता केसहरू चाहिँ प्राय हाम्रो प्रहरी मार्फत आउने गर्छ भने चाहिँ यो सामान्य जुन चाहिँ घरमै जस्तै कसैबाट थाहा भयो ओसिएमसी भन्ने वा यो एकद्वार सङ्कट व्यवस्थापन केन्द्र केही छ भन्ने आउने भने चाहिँ प्रायः त्यस्तोमा चाहिँ घरेलु हिंसामा पर्नुभएको महिलाहरू आउनुहुन्छ, जुन चाहिँ महानगरपालिका मार्फत पनि आउनुहुन्छ वा वडाहरूबाट चाहिँ यसरी चाहिँ हामी कहाँ चाहिँ आउने गरेको हुन्छ। जस्तो प्रायः चाहिँ यो यौनजन्य हिंसाका प्रभावितहरू चाहिँ प्रहरी मार्फत आउनुहुन्छ भने जुन चाहिँ कोही यो घरेलु हिंसाबाट आउने चाहिँ आफै पनि यसको बारेमा जानकार पाएर चाहिँ आउने गर्नुहुन्छ।
कहाँबाट थाहा पाउनुहुँदो रहेछ उहाँहरूले एकद्वार सङ्कट व्यवस्थापन केन्द्रबारे सामान्यभन्दा सामान्य मानिससम्म पहुँच पुग्ने गरी थाहा दिने माध्यम के छ, कसरी थाहा पाएर आउनुभएको छ?
अहिले हाम्रो अरू ठाउँको भन्दा नि हाम्रै ललितपुरको मात्रै कुरा गर्दा चाहिँ यसमा हाम्रो ललितपुर महानगरपालिकाले चाहिँ अझै यो महिला हाम्रो विकास महाशाखाले चाहिँ उहाँहरूले चाहिँ एकदमै ठुलो चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। जस्तो उहाँहरूले चाहिँ जस्तो यो हुन्छ नि यो महिला समूह जुन ठाउँ ठाउँमा पुग्ने प्रेषण समूहहरू, यो महिलाहरूको जुन एउटा समूह हुन्छ, उहाँहरू चाहिँ किनकि उहाँहरू त घर दैलोमा पुग्नुहुन्छ। हामी ओसिएमसीको प्रमुख भन्दै म अस्पतालमा खुट्टा हल्लाएर बसेर त कोही आइपुग्दैन भनेपछि त्यस्तो महिलाहरूको अभिमुखीकरणको बेलामा चाहिँ त्यति बेला हाम्रो पनि एउटा कार्यक्रममा चाहिँ एउटा हाम्रो पनि समावेशी गरेर चाहिँ हाम्रो एउटा लेक्चर जस्तो ओसिएमसी भनेको के हो, यो कहाँ छ भनेर चाहिँ उहाँहरूले महिला समूहहरूको माझमा त्यो यस्तो समूहहरूमा चाहिँ हामीलाई पनि बोलाएर चाहिँ अनि त्यति बेलाको अभिमुखीकरणमा हामीले भन्दाखेरि चाहिँ उहाँले चाहिँ यही ठाउँ ठाउँमा चाहिँ यसको बारेमा त्यस्तो कुनै पनि के त हिंसामा परेको प्रभावितसँग ठोकिनु भयो भने चाहिँ यो ठाउँमा चाहिँ यसरी तिमीले सुविधा पाउँछौ है भनेर उहाँहरूले भनेको कारणले जस्तो हामीले सुरुमा 55वटा हेरेर अहिले हालसालै भनौँ न हरेक वार्षिकमा चाहिँ जस रिपोर्टिङ चाहिँ बढ्दै आएको अवस्था चाहिँ छ।
म त्यही सोध्न खोजिरहेको थिएँ।
हजुर
2075 सालदेखि 80 सालसम्म आइपुग्दाखेरि हिंसाका घटना बढ्दो छन् कि घट्दो छन् त पाटनमा विशेष गरी अहिले तपाईँसँग कुरा गर्दा?
हजुर, भनेपछि केस बढ्दो घट्दो भन्दा नि रिपोर्टिङ चाहिँ बढ्दो छ भनेपछि बढी भयो।
ए भनेपछि जनचेतना बढी भयो।
त्यो मतलब हिंसा बढेको होइन कि चेतना चाहिँ बढ्यो र उहाँले यस्तो ठाउँमा चाहिँ आएर रिपोर्टिङ, किनकि पहिला त उहाँलाई पहिला हिंसा भन्ने नै थाहा थिएन, हिंसा भएपछि कहाँ जाने भन्ने थाहा थिएन, त्यही भएर त्यति बेला केसहरू सायद अन्डर रिपोर्टिङ भएको हो, हिंसा नभएको चाहिँ होइन। अहिले चाहिँ सायद हिंसा त्यही यथावतै भए तापनि रिपोर्टिङ चाहिँ अहिले पहिलाको कम्पेरिजनमा बढाएको छ।
ओसिएमसीका डेटाहरू अथवा तपाईँहरूले हेर्नुभएको कुराहरूको तथ्याङ्क जुन छ नि, त्यसलाई सार्वजनिक गर्ने कुनै माध्यम छ? सार्वजनिक गरिन्छ?
हजुर, यसलाई चाहिँ हाम्रो जस्तै हामी चाहिँ कसको छत्र छाया छौँ भन्दा हाम्रो चाहिँ Ministry of Health and Population स्वास्थ्य मन्त्रालयले चाहिँ हामीलाई गभर्न हाम्रो चाहिँ यो हरेक ओसिएमसीको चाहिँ यो कहाँ कहाँ यसको चाहिँ सबै व्यवस्थापन छ, त्यो त्यहीँबाट हाम्रो चाहिँ सबै निर्धारण हुन्छ।
गर्छ।
उहाँहरूले नै हामीले सबै हाम्रो हरेक यो जुन 94वटा अस्पतालमा भएको तथ्याङ्क चाहिँ यही अहिलेको हाम्रो यो एचएमआइएस सिस्टमबाट चाहिँ जस्तो यो डाटा हाल्ने सिस्टम अनलाइन हुन्छ, त्यस मार्फत चाहिँ हरेक महिना महिनामा चाहिँ कतिवटा केस आयो त्यही अनुसारले चाहिँ हामीले स्वास्थ्य मन्त्रालयलाई चाहिँ हामीले हाम्रो तथ्याङ्क बुझाउँछौँ र वार्षिक रूपमा चाहिँ हाम्रो गोष्ठी रिभ्यू मिटिङ पनि हुन्छ र त्यति बेला चाहिँ हरेक अस्पतालको ओसिएमसीले चाहिँ कस्तो गरिरहेको छ भनेर चाहिँ हाम्रो सधैँ एउटा वार्षिक रिभ्यू मिटिङ चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ यसको हाम्रो चाहिँ यसको गरिरहेको हुन्छ र त्यसमै हाम्रो तथ्याङ्क पनि उहाँहरूले नै सार्वजनिक गर्नुहुन्छ चाहिएको खण्डमा।
अब अर्को प्रेषण प्रणाली भन्छौँ नि हामी यसमा, यो रिफरल गर्नेवाला प्रेषण प्रणाली कस्तो हुन्छ, तपाईँहरू त्यो कहाँ जोडिनुहुन्छ, कसरी गर्नुहुन्छ?
हजुर
तपाईँहरूको जस्तो मेडिकल पाटो चाहिँ प्राविधिक पाटो भयो, यो सँगसँगै तपाईँहरू फेरि समाजको मनोविज्ञानसँग पनि जोडिनुपर्ने हुन्छ होइन?
हजुर हजुर,
यसलाई जोडेर भन्दाखेरि कसरी बुझाउनुहुन्छ?
जस्तो यो जुन प्रेषण प्रणाली यो रिफरल पाथवे छ, यो चाहिँ भनेको एउटा सञ्जाल जस्तो हामी चाहिँ एकद्वार जस्तै हामीले यो जुनै पनि एउटा हाम्रो जस्तो निर्देशिका हुन्छ त्यसमा चाहिँ के लेखेको छ, 7वटा बुँदा हुन्छ, त्यो चाहिँ हरेक ओसिएमसीले चाहिँ अस्पतालबाट दिनुपर्ने सेवाहरूमा पर्छ। र त्यसमा जस्तै यो प्राविधिक रूपमा तपाईँले भनेको छ स्वास्थ्य उपचार त निःशुल्क रूपमा अस्पतालले दिने भयो, तर त्यो बाहेक कसैले जस्तो कानुनी उपचार खोज्यो भनेपछि यो जुन हाम्रो ओसिएमसीको यो एउटा जुन कन्सेप्ट छ यसमा चाहिँ कस्तो छ भने एउटा व्यवस्था समन्वय व्यवस्थापन समिति छ, जसको चाहिँ अध्यक्ष चाहिँ हाम्रो एउटा जिल्लाको चाहिँ सिडिओ भनेपछि उहाँ चाहिँ यसको चाहिँ अध्यक्ष हुनुहुन्छ। र त्यसकै अन्तर्गत एउटा जिल्लामा हुने हरेक प्रमुख जुन क्षेत्रका पनि प्रमुखहरू चाहिँ सदस्य छन्।
ती सबै यसमा जोडिन्छन्,
हो, यसले गर्दा चाहिँ यो प्रेषण प्रणाली चाहिँ एकदमै सहज भएको छ। जस्तै अस्पतालमा अब हाम्रो त सेन्ट्रल यहीँ केन्द्रीय उसमै छ अस्पताल भनेपछि अस्पतालमा चाहिने सुविधाको लागि त रिफरल कहीँ गर्नु परेन होइन, स्वास्थ्य उपचारको सबै त्यही अस्पतालबाट भयो।
त्यहीँबाट भयो।
तर त्यो बाहेक जस्तै कानुनी उपचार चाहियो उहाँ प्रभावितलाई भने जस्तो यो समितिमा चाहिँ सदस्यका रूपमा जस्तै सरकारी वकिल कार्यालयको जिल्ला प्रमुख पनि उहाँ पनि सदस्य हुनुहुन्छ।
वकिल कार्यालय
भनेपछि यस्तो केसमा कानुनी उपचार चाहियो भने हामीले त्यहाँ लिङ्क गरिदिन्छौँ, रिफरल गरिदिन्छौँ, किन उहाँ आफै अन्यलमा कहाँ गयो भन्दा नि हामीले हजुर त्यसमा जस्तै आश्रयको लागि चाहियो भने जस्तो हामीले चाहिँ कुन कुन आश्रय जस्तै कुन कुन चाहिँ आश्रयको लागि चाहिँ कुन कुन संस्थामा चाहिँ हामीले पठाउन सक्छौँ, त्योसँग चाहिँ हामीले अझ पहिलाको हाम्रो त्यति बेला जुन 2000 भर्खर सुरु हुँदाखेरिको त्यति बेलाको सिडिओ सरले चाहिँ संस्थाबाटै पनि यो आश्रय पाउने ठाउँबाटै पनि उहाँहरू हिंसामा पर्न सक्नुहुन्छ होइन।
उतातिर पठाइदिनुहुन्छ। हजुर, सेल्टर चाहिने अवस्था पनि हुन्छन्।
त्यही भएर एउटा तपाईँहरू टिम बनाएर अनुगमन टिम बनाएर ललितपुरको चाहिँ कुनै विशेष संस्थाहरूमा चाहिँ तपाईँहरूले गएर अनुगमन गर्नु, चेकलिस्टमा अनुसार सबै छ भने त्यही त्यही ठाउँमा मात्रै प्रभावितलाई चाहिँ पठाउनु भनेर हामीले त्यति बेला लगभग 8वटा संस्थाहरूको चाहिँ त्यस्तो आश्रयको लागि राख्ने आवास गृहहरूको चाहिँ हामीले अनुगमन गऱ्यौँ र चेकलिस्टमा परेको चाहिँ त्यही कुनै अवस्थामा यदि प्रभावित चाहिँ फेरि आफ्नो घर जान सक्ने अवस्थामा हुनुहुन्न भने चाहिँ त्यो आवास गृहहरूमा चाहिँ हामीले उहाँहरूको चाहिँ व्यवस्थापन पनि गर्ने गरेका छौँ।
हुन त तपाईँसँग तपाईँको ज्ञानभित्र यो आफ्नो क्षेत्र मात्रै पर्छ होला, जसरी यो राजधानीभित्रका अब काठमाडौँ, भक्तपुर, ललितपुरको ओसिएमसीमा जे जति सुविधा र रेफरल पाथवे उपलब्ध छन् नि, जिल्लामा त्यसै गरी त्यति नै सहज रूपमा हुन सक्छ?
हजुर हजुर।
उज्यालो र एक्सन एडको सहकार्यमा तयार पारिएको यो कार्यक्रम अहिले तपाईले सुनिरहनु भएको एफएम रेडियोसँगै उज्यालो एफएम 90 मेगाहर्ज, उज्यालोको फेसबुक र युट्युब तथा हाम्रो पात्रो मोबाइल एप्लिकेशनको पोडकास्टमा सुन्न र हेर्न सकिन्छ। साथै उज्यालो अनलाइनबाट डाउनलोड गरेर पनि सुन्न सकिन्छ।
अहिलेको हाल स्थितिमा त्यही अहिले अब जस्तै मैले मेरो लागि मेरो जस्तो म कार्यक्षेत्र मेरो ठाउँमा चाहिँ मैले भन्न सक्छु त्यो चाहिँ मेरो पहुँचमा छ, किनकि हरेक 4 महिनामा पनि हामीले यसको जुन यो जुन व्यवस्थापन समितिको जुन सिडिओको ज्यूको चाहिँ अध्यक्षतामा हामीले गर्ने कार्यक्रम गर्नलाई नि सहज छ। हरेक कुरामा चाहिँ हामीलाई किनकि त्यो हाम्रो जुन नेटवर्किङ यही यो प्रेषण प्रणाली चाहिँ यो चाहिँ हाम्रो दह्रो नेटवर्किङ चाहिँ हाम्रो सञ्जाल एकदमै के त बलियो भएको कारणले हाम्रो त्यसको कारणले हामी चाहिँ अझै अगाडि बढ्नलाई चाहिँ सजिलो भएको छ। तर यो सहजीकरण सबै ठाउँमा छैन। जस्तै अझै पनि कुनै कुनै ओसिएमसी अस्पतालमा चाहिँ उहाँहरूले कता जाने, के गर्ने, कसरी बोलाउने, त्यही अन्यलमा हुँदा हुँदै व्यवस्थापन गर्दा गर्दै कहिले कहिले व्यवस्थित नभएको अवस्था पनि हुन जान्छ। त्यही भएर हाम्रो जस्तो पहुँच सायद अझै बाहिर पेरिफेरीमा चाहिँ यत्तिकै सहज चाहिँ नहुन सक्छ भन्ने चाहिँ यो मेरो अड्कल।
सहज चाहिँ नहुन सक्छ। मैले अब अर्को एउटा जस्तो सामान्य महिलाले कुन अवस्थामा चाहिँ ओसिएमसी आउनुपर्छ, आउँछन्, त्यो एउटा ट्रेन्ड भयो।
हजुर,
एकद्वार सङ्कट व्यवस्थापन केन्द्र रहेछ, हाम्रो यो कार्यक्रम हेरिसकेपछि, हाम्रो कुराकानी सुनिसकेपछि कसैलाई चाहिँ ए म यहाँ जानुपर्ने पेसेन्ट हुँ भन्ने उसले आफूलाई डिफाइन गर्ने कसरी
यसको लागि चाहिँ जस्तै लैङ्गिक हिंसा भनेको के हो उहाँले त्यसको चाहिँ उहाँलाई बुझ्नु पर्यो छु भन्ने कुरा उहाँले थाहा।
बुझ्नु पर्यो? म हिंसामा छु भन्ने थाहा पाएपछि चाहिँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा गयो भने सजिलो गरी उहाँले सहजता प्राप्त गर्नुहुन्छ, उन्मुक्तिको बाटो खुल्छ।
हजुर, उहाँको हजुर हजुर जस्तो हजुर, किनकि जस्तै एउटा प्रहरीको समक्ष जाँदा किनकि हाम्रो समाज जुन समाजमा बसेका छौँ त्यही समाज अनुसारको हाम्रो परिवेश हुन्छ।
यसरी बुझौँ।
पुलिस थानामा गयो भने ओहो के भएर यो गएछ है पुलिसमा भनेर जुन महिलालाई उसको दृष्टिकोण होइन, आफ्नो घरको इज्जत फालेर गएछ।
हेर्ने दृष्टिकोण।
त्यही भएर किन पनि, त्यही भएर पनि सायद यो एकद्वार सङ्कट व्यवस्थापन केन्द्र अस्पतालमा खोलिएको जस्तो लाग्छ।
त्यसो भए कसैले कुनै महिलाले आफूप्रति कुनै पुरुषको चाहिँ दृष्टिकोण राम्रो छैन, बलात्कारको प्रयास हुन सक्छ जस्तो लाग्यो भने पनि तपाईँहरूलाई एप्रोच गर्न सक्नुहुन्छ?
हजुर हजुर, सक्नुहुन्छ, किनकि यसमा चाहिँ गोपनीयताको मेन जुन प्रमुख उहाँहरूलाई डर भनेको गोपनीयता, कसैले थाहा पाउँछन् कि भनेर। सो त्यसको लागि पनि जस्तो कोड नेम सिस्टम हुन्छ, उहाँको कुरा कहीँ पनि त्यहाँबाट बाहिर जाँदैन, थाहा हुँदैन उहाँले नचाहेसम्म।
उहाँको घरको सदस्यलाई पनि थाहा हुँदैन, हामी गोप्य राख्छौँ
उहाँले होइन कसैलाई भन्दा फरक पर्दैन भन्यो भने उहाँको अनुमति बिना केही पनि हुँदैन, तर गोपनीयता चाहिँ उहाँको कायम हुन्छ।
भन्दा मिल्छ भन्नुभयो भने भनिन्छ।
जस्तै उहाँको नाम कोड नेममा हुन्छ, उहाँको आफ्नै नाम पनि हामीले चाहिँ काहीँ पनि जस्तो हस्पिटलकै ल्याबमा जाँदा गयो भने हामीले दिएको कोडमा जान्छ।
ए, ल्याबभित्रै पनि तपाईँहरूको अरू डिपार्टमेन्टमा नाम थाहा हुँदैन, यो एकद्वार सङ्कट व्यवस्थापन केन्द्र बाहेक अरूलाई थाहा हुँदैन,
हजुर, थाहा हुँदैन यदि उहाँले चाहनु भएन भने थाहा हुँदैन। हाम्रो रेजिस्टर बुकमा हुन्छ र उहाँको नाम होइन केही हुँदैन डाक्टर साहब भनेर उहाँले भन्नुभयो भने त्यही अनुसारले हामीले ल्याबमा पनि त्यो नाम जान्छ।
नामसहित पठाउनुहुन्छ।
यदि उहाँले होइन मेरो नाम कहीँ पनि नखुलोस् मेरो बारेमा भन्ने बित्तिकै हामीले चाहिँ उहाँलाई कोड नेम दिएर चाहिँ, जस्तै हाम्रो एउटा अब अहिले भर्खरै हालसालै कुनै केस आएछ भने अब जस्तै OCMC PH भनेको अब पाटन हस्पिटल -080 भनेको यो साल भयो, त्यसपछि -001 भन्यो भने चाहिँ 1 नम्बरको केस जुन त्यो उहाँलाई दिएको यो कोड नेम हो। यो कोड नेम चाहिँ जताततै त्यही नै हाम्रो चाहिँ त्यो हाम्रो सिस्टममा चाहिँ जान्छ। यदि होइन केही पनि फरक पर्दैन भने चाहिँ उहाँको नाम नै जान्छ।
हिंसाको एकदमै वर्स्ट केस, एकदमै ओहो खराब केस आयो, कस्तो यस्तो पनि हुँदो रहेछ है जस्तो चाहिँ कस्तो केसहरूमा लाग्छ तपाईँलाई?
प्रायः चाहिँ यो जस्तै हाडनाता करणी, जसमा आफ्नै बाबाले आफ्नो छोरीलाई गरेको, जब त्यो छोरीलाई के गरेको भन्ने पनि थाहा छैन, मलाई जे भइरहेछ त्यो चाहिँ गलत हो भनेर आफ्नै जसको चाहिँ छत्र छायामा हुर्किरहेको नानीहरूमा भएको यस्तो जबरजस्ती करणी र बलात्कारको केसहरूमा चाहिँ अलि मन नै भकानिएर हाम्रो समाजमा यस्तो पनि हुन्छ है भनेर त्यस्तो देख्दा चाहिँ अलिकति काली लाग्दो नै जस हुने चाहिँ रहेछ भन्ने चाहिँ त्यो चाहिँ हामी आफैले एक्सपिरियन्स गरेको भोगेको चाहिँ कुराहरू।
कुन कुन केसको महिलाहरूले चाहिँ अघि तपाईँले एउटा जवाफ त हामी सबैले बुझ्ने, हिंसा भयो भने थाहा पाएपछि आउनु पर्यो, त्यो चेतना पनि नभएको मान्छे कहिलेकाहीँ हुन्छ नि त, म अप्ठ्यारोमा परिरहेको छु कहाँ जाउँ जस्तो भइरहेको मान्छे चाहिँ कस्तो कस्तो अप्ठ्यारो, सामान्य रूपमा साधारण अप्ठ्यारो कुन पर्दा पनि खुरुखुरु एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा जान सकियो?
हजुर, सामान्य रूपमा चाहिँ जस्तै अब घरमा त्यही लैङ्गिकताकै आधारमा उसमा भेदभाव गरिन्छ भने राखेको बहिनीलाई पनि हजुर पिट
घरमा काम गर्न राखेको महिलाहरूमा भएको चिजहरू, त्यस पछाडि करणीका प्रयास भएका महिलाहरू अथवा भइसकेकाहरू,
हजुर महिलाहरू भइसके, अनि जसको लागि चाहिँ उसको पहुँच जस्तै सबै एउटा के त उसको घरको मुलीले चाहिँ उसलाई बाहिर निस्क्यो भने नि 10 रुपियाँ दिनलाई पनि उसलाई त्राई त्राई बनाएको अवस्थामा त्यस्तोमा नि आइपुग्नु भएको छ। अनि कतिवटा केसमा त एउटा 74 वर्षको महिला आफ्नै नातिद्वारा चाहिँ अपहेलनामा तैँले जबसम्म मेरो नाममा सम्पत्ति गर्दैनस् तँलाई खाना पनि दिन्न भनेर त्यसरी पनि राखिएको अवस्था पनि।
त्यस्तो केसलाई पनि हामी हेर्छौँ।
हजुर, हाम्रोमा आएको सबैभन्दा सानो 11 महिनादेखि 84 वर्षसम्मको हरेक उमेरका महिलाहरू बालबालिकाहरू चाहिँ यो एज ग्रुपमा परेका चाहिँ लैङ्गिक हिंसाबाट प्रभावित भएर चाहिँ हाम्रोबाट सेवा चाहिँ लिइरहनु भएको छ।
2075देखि अहिलेसम्म त्यसैमा काम गरिरहनु भएको छ तपाईँ 5 वर्षदेखि।
हजुर
5 वर्षको अनुभवले के भन्छ, यदि OCMC एकद्वार सङ्कट व्यवस्थापन केन्द्र थिएन भने कतिले लाभान्वित हुने मौका पाउँदैन थियो होला?
हजुर
थिएन भने के हुन्थ्यो? हिंसाको पाटो अझ अझ धेरै भयङ्कर भएर जान्थ्यो।
हजुर, यो चाहिँ एउटा सरकारको एकदमै राम्रो भिजन चाहिँ मान्छु मैले, र यसको राम्रो व्यवस्थापन भयो भने चाहिँ यो जुन प्रभावितहरूले चाहिँ हजुर हजुर प्रभाव त्यही हजुरले भने जस्तो यसको के छ त, यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा किनकि उहाँहरू कति कुरामा पीडित के भएर त सुन्ने मान्छे पनि छैन कि, सायद हामीले 100मा 100% केही गर्न नसके नि कमसेकम सुनिदियो भने उहाँहरूले हामीलाई हजारवटा आशीर्वाद दिएर जानुहुन्छ।
म यसको प्रभावकारिता बुझ्नैको लागि यसरी सोधिरहेको छु। सुन्दा मात्रै पनि धेरै सजिलो हुन्छ।
भनेपछि उहाँहरूको सुनिदिने मान्छे पनि कोही नभइदिएको अवस्थामा चाहिँ उहाँहरूले त्यसरी हिंसा खेप्दा खेप्दा सुन्दा समेत हजुर
हाम्रो जस्तो देशमा चाहिँ यो हिंसावालाहरूले, हिंसा पीडितहरूले आफ्नो पीडालाई लुकाउनु पर्ने कारण के हुन्छ भने गएर एक्सपोज गरिसकेपछि फर्केर फेरि म त्यही ठाउँमा जानुपर्छ अनि मलाई ह्यान्डल हुन गाह्रो, अब म एडजस्ट हुन गाह्रो पर्छ भन्ने समस्याहरू प्राय हुन्छ।
हजुर,
तपाईँहरूले केसहरू कसरी छुट्याउनुहुन्छ कि फेरि ऊ त्यहाँ फर्किनु उचित छ कि छैन भन्ने कुरा
यसमा चाहिँ हाम्रो जस्तो एउटा क्वेसनएयर हुन्छ, जस्तो प्राय हामीले भनौँ न लगभग 50% भन्दा बेसी चाहिँ उहाँहरू फर्केरै जानुहुन्छ त्यही ठाउँमा। तर त्यो जुन ठाउँ जुन इन्भाइरोमेन्टमा उहाँ फर्केर जान लाग्नु भएको छ त्यो चाहिँ उहाँको लागि उचित छ कि छैन भनेपछि हामीले एउटा पहिला के गर्छौँ त, हामीले इन्ह्यान्स सेफ्टीको लागि चाहिँ क्वेसनएयर, उहाँ कतिसम्म के त डेन्जर जोनमा हुनुहुन्छ, खतरा पूर्ण चाहिँ एउटा इन्भाइरोमेन्टमा जान फर्किनु लाग्छ, हामी त्यत्तिकै ए अब फ्रीमा मलम लगाइदिउँ अब जाऊ भनेर पठाउने पनि हामीले त्यो गर्ने काम गर्ने होइन। भनेपछि हामीले पहिला त्यो सेफ्टी प्लान चाहिँ हामीले एउटा बनाउनुभन्दा अगाडि चाहिँ उहाँ कति चाहिँ खतरामा हुनुहुन्छ त त्यही ठाउँमा जानलाई, हजुर त्यसको लागि चाहिँ क्वेसनएयर जस्तो अब जस्तो उहाँको जसले उहाँलाई चाहिँ पीडा दिइरहनु भएको छ, अब उहाँकै एउटा उदाहरण दिँदा श्रीमानले चाहिँ जस्तै अब पिटाइ चाहिँ अझै उहाँको चाहिँ त्यो हिंसा गर्ने त्यो शारीरिक हिंसा जुन गरिरहनु भएको छ त्यसको फ्रिक्वेन्सी बढाएको छ कि छैन।
त्यो जज गर्नुहुन्छ तपाईँहरूले?
यदि बढाएको छ भने उहाँले त्यति बेला हतियारहरू प्रयोग जे भेटाए त्यसले केही प्रयोग गरेर, किन जति त्यस्तो हुँदै गयो त्यति नै उहाँ चाहिँ खतरापूर्ण एकदमै खतरनाक त्यो खतरनाक ठाउँमा चाहिँ हामीले पठाउनु त्यो।
उहाँ एबनर्मल हुँदै जानुहुन्छ त्यसपछि।
सो त्यो सबै रिस्क क्यालकुलेसन गरेपछि अब हामीले सेफ्टी प्लान के बनाउने त। अब तपाईँ त्यहीँ फर्किनै जान लाउनु भएको छ भने पनि तपाईँको नजिकको जसलाई चाहिँ गुहार्न टाइममै कोसँग सक्नुहुन्छ, त्यति बेला तपाईँसँग कुनै जस्तै प्राधिकरणीय मोबाइलहरू साथमा हुन्छ कि हुँदैन, तपाईँसँग पैसासँग कुनै निस्किनलाई पहुँच छ कि छैन, यदि तपाईँको बच्चा बच्ची छ भने भाग्ने अवस्था आयो भने तपाईँ आफै एक्लै भाग्नुहुन्छ कि बच्चा बच्ची सहित भाग्नु भनेपछि यसरी हामीले एउटा सेफ्टी प्लान बनाउँछौँ। र किन जहिले पनि कुनै काम अकस्मात हुँदा हाम्रो रियाक्सन गर्नलाई हामीसँग सोच्ने टाइम हुन्न, तर हामीले पहिले प्लान बनायो भने चाहिँ ए अब यो खतरापूर्ण कुनै यस्तो खाले कुनै स्थिति आयो भने चाहिँ मैले यो गर्छु भनेर हामीले पहिले प्री प्लान बनाउने बित्तिकै चाहिँ त्यही अनुसारले यो हुने बित्तिकै तपाईँ चाहिँ यसरी ओसिएमसी चाहिँ आइपुग्नु भनेर एउटा सेफ्टी प्लान नबनाइकन हामीले चाहिँ फेरि फर्केर चाहिँ त्यही हाई रिस्क ठाउँमा चाहिँ हामीले पठाउँदैनौँ।
अब अहिले यो स्थानीय निकायहरूमा पनि न्यायिक समितिहरू छन् होइन, मेलमिलाप समितिहरू छन्, उनीहरूसँग पनि त तपाईँहरूको ठोकिन्छ होला नि त।
हजुर,
त्यो समितिहरूमा चाहिँ यस्तो हिंसालाई पहिचान गर्ने मापदण्डहरू अथवा हिंसालाई पहिचान गरेको अवस्थाहरू 2075देखि यताको अनुभवमा तपाईँले के कस्तो भेट्नु भएको छ?
अब यो चाहिँ प्रभावित पीडित प्रभावितहरूकै मुखबाट सुन्दा चाहिँ उहाँहरू चाहिँ त्यहाँ जान चाहिँ अलिक नचाहनु हुँदो रहेछ। किन त्यहाँ जानु भनेको समाजले थाहा पाउनु हो, न्यायिक समितिमा जानु भनेको चाहिँ उहाँलाई चाहिँ मेन गोपनीयताको चाहिँ एकदमै डर, किन त्यहाँ थाहा पाएपछि एक कान दुई कान गरेर सबैले थाहा पाउँछन्, मेरो घर टुक्रिन्छ भन्ने चाहिँ उहाँहरूलाई सबैभन्दा धेरै ठुलो चिन्ता चाहिँ त्यहाँ रहेछ। र त्यहाँ जाँदाखेरिको कतिजनाको अलिकति कम्प्लेन पनि के भयो भन्दा अब लिखितमा म गर्दिनँ भन्छ नि, घर जाने बित्तिकै फेरि पिट्न थाल्छ होइन। त्यसमा चाहिँ झन् त्यो त तिनीहरूको चाहिँ झन् तैँले किन गएर चाहिँ होइन खुबै त्यहाँ गएर भनिस् अब खाइस् ल देखा के गर्यो त मलाई भनेर चाहिँ त्यस्तो केस पनि हामी कहाँ आइपुग्नु भएको छ।
त्यो प्रोभोकिङ भयो, अझ बढाउने काम पो भयो। कम्प्लेन गरिस्, अब के गर्छ ल देखा। तपाईँहरूकोमा आएपछि त्यो केसलाई कसरी ह्यान्डल गरिन्छ?
अब त्यसपछि चाहिँ हामीले कति केसमा चाहिँ के गरेका छौँ भने किन जबसम्म पीडकलाई थाहा छैन कि उसले पीडा दिइरहेछ र उसले गरेको गल्ती छ भने त्यो पटक पटक भइरहन्छ। त्यही भएर चाहिँ हामीले के गर्न प्रयास गर्छौँ भने यो जुन ठाउँबाट चाहिँ यो रिस्क भइरहेछ उहाँलाई नै काउन्सिलिङमा, अब कहिले कहिले के हुन्छ नि मनोसामाजिक काउन्सिलिङ भने एउटा उसले चाहिँ समाजकै किन समाजले बनाएको पीडक पो हो कि होइन, कसैलाई चाहिँ के हुन्छ त मेरो बाउले यस्तै गरेको, मैले पनि मेरै स्वास्नीलाई गरेँ, मेरो बाउले मेरो आमालाई गर्थ्यो, मैले पनि त्यही गरेको भनेपछि त्यो सामाजिक रूपमा ऊ पीडक हुँदै आएको, समाजले चाहिँ उसलाई प्रोटेक्ट गर्दै बनेको साधारण लाएर उसलाई अझै पनि थाहा छैन कि उसले गरेको गलत भनेपछि यस्तोमा चाहिँ सक्सेस रेट राम्रो हुने सक्सेस रेट एकदमै हाई छ, किनकि त्यो समाजले बनाएको एउटा कन्सेप्टलाई उहाँले स्वीकारेको र त्यसलाई बदल्न चाहिँ हामीलाई धेरै सजिलो।
उसलाई त्यो देख्दा देख्दा त्यो साधारण हो जस्तो लाग्छ। ए त्यो चाहिँ सक्सेस हुन, सफलतातिर जान सक्छ, उसलाई बदल्न सक्नु पर्यो।
हजुर, सक्छ, सक्ने। त्यस्तोमा चाहिँ हाम्रो एकदमै हाई रेट सक्सेस रेट छ, जसमा पछि श्रीमान श्रीमतीकै एकदमै राम्रो सम्बन्ध भएर बच्चा बच्ची पनि राम्रो भएको त्यो एकदमै राम्रो उदाहरण।
तर सामाजिक टर्ममा कहिलेकाहीँ कस्तो हुन्छ भने हजुरबाले बाले पनि श्रीमती पिटिरहेको देख्यो भने त्यसको हेरिडिटी नै जस्तो बनिसकेको हुन्छ, मतलब अर्को पुस्ताले पनि पिटिरहेको हुन्छ, त्यसलाई बदल्न सकिन्छ, सजिलो हो त्यो।
हजुर हजुर हजुर, सजिलो रहेछ, किनै उहाँले देख्दै आएर सिकेको यसलाई चाहिँ यो कुरा सामान्य, उहाँले नि हिंसालाई सामान्य रूपमा ल्याउनु पर्यो, त्यो चाहिँ एकदमै राम्रो।
उहाँमा चेतना ल्याउनु पर्यो पहिला,
तर कसैको चाहिँ उहाँ पहिल्यैदेखि मानसिक त्यसकै सम्बन्धीको रोग कुनै मानसिक रूपमा नै, जस्तै उहाँको एङ्गर इस्यु, रिस गर्न सक्ने भनेपछि त्यस्तोमा चाहिँ यो मनोसामाजिक परामर्शले उहाँमा चाहिँ केही परिवर्तन नल्याउला, तर हामीले उहाँको एउटा यो चाहिँ रहेछ है भनेर एउटा पोइन्ट हामीले कुनै एउटा रोग रहेछ भनेर हामीले चिन्न सक्यौँ भने त्यसको लागि उपचार छ भनेपछि त्यसमा पनि हामीले चाहिँ चाँडै चाहिँ नआउला।
कन्ट्रोल गर्न नसक्ने। ओसिएमसी त्यसमा पनि इन्भल्भ हुन्छ।
हजुर, किनकि यो सुविधाहरूमा चाहिँ त्यो पनि पर्छ। एउटा ओसिएमसी भएको अस्पतालले दिने सुविधामा चाहिँ मनोविज्ञ र मनोसामाजिक परामर्श पनि यसको चाहिँ एउटा सुविधामा पर्छ। भनेपछि यो हामीले पीडित वा प्रभावितमा मात्रै हामीले फोकस होइन, हामीले पीडकमा पनि पाटन अस्पतालले चाहिँ उहाँमा पनि हामीले चाहिँ फोकस गरेर चाहिँ यसको चाहिँ हामीले चाहिँ कुनै उपाय वा यसको चाहिँ आउटकम राम्रो चाहिँ हामीले निकाल्ने प्रयास चाहिँ हाम्रो सक्दो हुन्छ।
हजुर डाक्टर सिर्जना कुँवर, अब कतिपय अस्पताल पोलिक्लिनिकहरूमा तपाईँहरूको त्यो डिपार्टमेन्टलाई मात्रै चिन्नुहुन्छ मेडिकल पर्सनलले प्राय।
हजुर
यस्तोमा तपाईँले यति मजासँग व्याख्या गरिरहनु भएको छ एकद्वार सङ्कट व्यवस्थापन केन्द्र ओसिएमसीलाई, कति त डाक्टरहरूलाई पनि थाहा छैन होला यो हुन्छ यस्तो खालको सरकारी अस्पतालहरूमा 94वटा देशभरिमा 77 जिल्लामा छ भन्ने त कति तपाईँकै कलिगहरूलाई थाहा नहुन सक्छ।
हजुर,
त्यसमाथि पनि जनप्रतिनिधि अथवा समाजमा काम गर्ने जो चाहिँ हिंसा विरुद्ध नै काम गरिरहेकाहरूलाई पनि थाहा नहुन सक्छ। ओसिएमसी बारे एकदम सजिलो गरी सबैलाई बुझाउन के उपाय हुन सक्लान्? तपाईँको यो 5 वर्षीय अनुभवले के भन्छ, यसमा काम गरेको अनुभवले?
यसमा चाहिँ हो, जस्तै यो यसमा चाहिँ जनचेतनामा चाहिँ भनेपछि हामीले दिनुपर्ने यो सूचनामा चाहिँ एउटा कुनै पनि लैङ्गिक हिंसामा परेकोलाई चाहिँ यसरी यहाँबाट चाहिँ सुविधाहरू दिन्छ भन्ने सानो मात्रै एउटा सन्देश मात्रै चाहिँ पुर्याउन सक्यो भने चाहिँ अझै पनि यसमा चाहिँ यसको उजागर।
सन्देश पुर्याउनु पर्यो। अघि तपाईँले भन्नुभयो नि ललितपुरमा त हामी त्यो महिला समूहहरूसँग मिलेर काम गर्छौँ।
हजुर
अब महिला समूह अथवा यो सहकारीहरू समूहहरू त जताततै छन् नि त, त्यो समूहहरूसँग चाहिँ ओसिएमसी जति धेरै जोडियो उति धेरै यस्ता खालका घटनाहरूमा हामीले काम गर्न पाउँछौँ।
हजुर हजुर, त्यो चाहिँ हो। जति हामी किनकि उहाँहरू हो दैलो दैलोमा पुग्ने होइन, एउटा अस्पतालको जस्तै म एउटा कर्मचारी पुग्न सक्दिनँ, तर मैले अभिमुखीकरण कुनै ठाउँमा जसरी महानगरपालिकाले गरेको कार्यक्रमहरूमा त्यति मात्रै गर्दाखेरि पनि हाम्रोमा चाहिँ अब 10 जना हेरेको थियौँ भने अहिले हामीले 100 जना हेर्ने अवस्था त्यो हामी अस्पतालले मात्रै ल्याएन, त्यही सूचनाको प्रवाहले जुन हामीले फैलायौँ को त यही महिला समूहहरू जस्तै महानगरपालिकाको सहयोगमा चाहिँ हामीले गरेको यो एउटा सूचना जुन हामीले चाहिँ बाहिरसम्म पुर्याउन सक्यौँ, त्यसको कारणले नै यो फल जुन छ यो रिपोर्टिङ चाहिँ बढेको लाग्छ। र यही सूचना चाहिँ हामीले यस्तै क्रमबद्ध चाहिँ अरू ठाउँमा पनि यसरी नै प्रवाह गर्न थाल्यौँ भने चाहिँ अझै पनि रिपोर्टिङ बढ्न सक्ने सम्भावना चाहिँ अझै धेरै प्रबल छ।
ओसिएमसीसँग काम गर्दाखेरिको प्रहरीको पाटोमा चाहिँ कतिको सचेतना चाहिन्छ? त्यो परम्परागत शैलीले प्रहरीले ह्यान्डल गर्दा त फेरि हिंसाका केसहरूमा राम्रोसँग सम्बोधन हुन नसक्ने अवस्थाहरू पनि आउँछन् होला नि।
हजुर, यसमा चाहिँ अझ हाम्रो चाहिँ यहाँ पनि अझ ललितपुरमा हाम्रो यो प्रहरीसँगको जुन समन्वय हाम्रो एउटा सञ्जाल छ, त्यसमा पनि हाम्रो अझै के त राम्रो नै चाहिँ के छ भने चाहिँ एउटा हाम्रो नेटवर्किङ भएको कारणले पनि जस्तो प्रहरीमा आएको कुनै पनि प्रकारको यस्ता हिंसाका केसहरू छन् भने जस्तै यो महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक केन्द्र भनेर प्रहरीको छुट्टै अहिले त्यसरी केन्द्र नै खोलेको छ। उहाँ त्यसको प्रमुखज्यूले पनि यदि त्यस्तो कुनै केस छ र उहाँहरू त्यसमा चाहिँ अन्यलमा पर्नुभयो भने उहाँले हामीसँगै समन्वय गर्नुहुन्छ। डाक्टर साहब यस्तो केसमा हामी के गरौँ त भन्दा तुरुन्तै चाहिँ ओसिएमसीमा पठाइदिनुहोस् भन्ने बित्तिकै उहाँले चाहिँ त्यस्तो केसलाई चाहिँ तुरुन्तै ओसिएमसी हजुर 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 आउँछ सेवा लिनको लागि चाहिँ यो जुन हामीले दिनुपर्ने ओसिएमसीको सेवाहरू दिनलाई चाहिँ उहाँले प्रहरी मार्फत पनि धेरै नै केसहरू चाहिँ त्यसरी आइपुगेका हुन्छ।
ए प्रहरीबाट पनि तपाईँहरूतिर आइरहन्छ त्यस्तो केसहरू? त्यस्तो हुँदाखेरि यो लामो आधा दशकको अनुभवमा एकदमै राम्रा पाटा र यसका सफलताका, इफेक्टिभनेसका, प्रभावकारिताका पाटाहरूको कुरा गऱ्यौँ हामीले।
यति अनुभव गर्दा गर्दै तपाईँलाई यसमा लागेको चुनौती, अप्ठ्याराहरू चाहिँ के के छन् ओसिएमसीमा?
यसमा चाहिँ अझ अहिले भने जस्तै जुन हाम्रो समाजमा जसरी एउटा हिंसालाई सामान्य रूपमा लिएको छ, त्यसमा पनि एउटा महिलाको हातमा जस्तो उसको बच्चा बच्ची, उसले ऊ आफू मर्छ तर उसले आफ्नो घरको इज्जत आफ्नो छोरछोरीको लागि भनेर ऊ एक शब्द पनि नबोल्ने अवस्थामा हुन्छ। त्यस्तोमा चाहिँ कहिले कहिले हामीले चाहेर पनि तिमीले यो यो छ है तिम्रो अधिकार भन्दा भन्दै पनि उहाँले चाहिँ त्यो नस्वीकारी, किनकि उहाँले आफ्नै ज्यानलाई त्यागेर चाहिँ होइन मेरो छोरछोरीको लागि भने पनि मेरो श्रीमानकै लागि भने पनि म त्यो ठाउँमा फर्केर जानुपर्छ, जति गर्नुभयो त्यसको लागि धन्यवाद भनेर जाने पनि हुनुहुन्छ।
भनेर? हजुर,
भनेपछि त्यसमा चाहिँ कहिले कहिले हामीलाई चाहिँ हाम्रो चाहिँ भनौँ न मैले केही गर्न सकिनँ है उसको लागि, थाहा पाएर पनि म चाहिँ मैले मेरो पहुँच मिल्दैन, किन उहाँको इच्छाको अनुसार, इच्छाको विपरीत, किन उहाँको सशक्तिकरणको लागि गरे हो भनेपछि मैले गएर होइन तिमी नजाऊ यसलाई छोडिदेऊ भनेर दिने त्यस्तो सुझाव दिने हाम्रो काम होइन।
बेकार गयो है यत्रो मिहिनेत जस्तो हुन्छ। जान्छु भने चाहिँ तपाईँहरूले रोक्न मिल्दैन, फेरि इच्छाको कुरा हो
तर थाहा पाई थाहा पाई पनि उहाँले त्यो गरेर त्यो जुन एउटा आधी सुविधा लिएर हामीले जुन 100% गर्न खोज्दा पनि उहाँले चाहिँ होइन मलाई यति भए पुग्छ भनेर चाहिँ जुन जानुहुन्छ, त्यसमा चाहिँ कहिले कहिले मैले अझै के गर्दा भए अझै अर्कै बाटो गइन्थ्यो कि भनेपछि कहिले कहिले त्यसमा फेलियर म काहीँ न काहीँ चुकेँ कि मैले भन्ने चाहिँ त्यो हामीलाई चाहिँ ऊ चाहिँ फिल हुन्छ त्यसको लागि चाहिँ।
जस्तो लाग्छ। हजुर, यति धेरै कुरा गर्दा एकद्वार सङ्कट व्यवस्थापन केन्द्रबारे मैले जे जति सोधेँ होइन, प्रेषण प्रणाली, हिंसा प्रभावित केन्द्रीय पद्धतिको अन्तर सम्बन्ध र प्रभावकारिता, यी विषयहरूमा मैले सोधेको भन्दा पनि फरक केही बताउन मन लागेको छ तपाईँलाई?
हजुर
मैले सोध्न छुटाएको कुनै सन्दर्भहरू, प्रसङ्गहरू?
हजुरले चाहिँ जेनरलमा सबै एकजना एउटा हुन्छ नि आम नागरिकमा बुझ्नुपर्ने यो जुन तपाईँ हामीमा जुन मैले भन्नुपर्ने चाहिँ हजुरले चाहिँ सबै पाटोहरू चाहिँ छोएको जस्तो चाहिँ हजुर उठाइदिनु भएको चाहिँ मलाई।
उठाइदिएँ, किनभने हामीले प्राविधिक शब्द मात्रै राखेर कुरा गर्दा त यो बुझ्नुपर्ने वर्गले नबुझ्न पनि सक्छ।
हजुर
त्यही भएर साधारण प्रश्नहरूमा साधारणै उत्तर हुँदाखेरि, किनभने फेरि यो हिंसाका घटना त बढी सामान्य मानिसहरूमै देखा पर्ने त होला नि, कि उच्च वर्गका घटनाहरू पनि आउँछन् कि अझ भयङ्कर गरी आउँछन्?
हजुर हो हजुर यसमा चाहिँ हुन्छ। हजुर यस्तो चाहिँ के हुन्छ, यो लैङ्गिक हिंसाले चाहिँ यो जातपात, धनी गरिब वर्ग काहीँ पनि छुट्याउँदैन।
वर्ग भन्दैन।
यो हरेक वर्गमा हरेक भौगोलिक क्षेत्रमा चाहिँ एकदमै जसरी यो महामारी छ नि कोभिड जसरी छ त्यसै नै छ यो।
अब राजधानीको एकदम सहरी क्षेत्र भयो, यो कुन वर्ग बढी आउँछन् तपाईँहरूकोमा?
हजुर अब हाम्रोमा चाहिँ हरेक वर्गबाट कुनै पनि वर्ग चाहिँ नछोइएको चाहिँ छैन।
सबै अनुपात छ उसै गरी
हजुर सबैको अनुपात चाहिँ को रूपमा हेर्दा चाहिँ सबैमा चाहिँ पुगेको छैन।
हुन्छ, सचेतना पुगेकै छैन, धेरै फैलाउनु छ हामीले अवश्य पनि।
हजुर छैन छैन। अवश्य हजुर
धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आएर डाक्टर सिर्जना कुँवर, तपाईँ पाटन अस्पतालमा कार्यरत, एकद्वार सङ्कट व्यवस्थापन केन्द्र प्रमुख त्यहाँको, हाम्रो कार्यक्रममा आएर यति धेरै राम्रा कुराहरू सबैले बुझ्ने गरी राखिदिनु भयो। हार्दिक धन्यवाद तपाईँलाई।
हजुर thank you.
action एडको तर्फबाट यो एउटा ब्याग झोला म तपाईँलाई उपहार प्रदान गर्छु।
ए हजुर हस्, thank you so much यो कार्यक्रममा बोलाइदिनु भयो र केही कुरा राख्न पाउँदाखेरि म पनि धेरै नै खुसी छु र हस् thank you so much.
हस् हस्, धन्यवाद।
हस् धन्यवाद।
आजको कार्यक्रम हेरौँ सुनौँ बदलौँबाट पाटन अस्पताल एकद्वार सङ्कट व्यवस्थापन केन्द्र प्रमुख डाक्टर सिर्जना कुँवरसँगै म अच्युत घिमिरे पनि बिदा हुन्छु। नमस्कार, शुभ समय।